र मैले कहीँ पढिरहेको थिएँ होइन, विशेष गरी गर्भवती अवस्थामा, प्रेग्नेन्सीमा या सुत्केरी भएपछि पनि अझ ती महिलाहरूमा बढी चाहिँ यो पाइल्स फिस्टुला या फिसरको समस्या बढी देखिन्छ, त्यस्तो हो र?
हो, एकदम एक्ज्याक्टली सही हो यो। किनभने त्यो टाइममा चाहिँ हर्मोनल चेन्जेसको कारणले गर्दा र अनि पाठेघरको साइज बढ्दै गएपछि कम्प्रेसन, हेमोरोइडल प्लेक्ससपट्टि चाहिँ कम्प्रेसनहरू बढ्दै जाने र भनौँ मलद्वारपट्टिको भागलाई चाहिँ त्यसले च्याप्दै जाने हुनाले चाहिँ दिशा राम्रोसँग खुल्दै नजाने। अनि त्यहाँपछिबाट पोस्ट डेलिभरी पछि चाहिँ बच्चा भइसकेपछि आइरन क्याल्सियमहरू खाँदाखेरि चाहिँ त्यसले झन् कन्स्टिपेसन गरेर चाहिँ पाइल्स फिस्टुला फिसरहरू चाहिँ बढी मात्रामा बनेको देखिन्छ।
है?
हजुर।
भनेपछि महिलाहरू त झन् बढी
झन् बढी सतर्क हुनुपर्ने देखिन्छ उहाँहरूलाई।
तपाईँले सतर्क हुनुपर्ने भन्दै गर्दा एउटा तपाईँले नै भनेको या मैले कहीँ पढेको एउटा छ 5 मिनट रुल।
हो, एक्ज्याक्टली, त्यो मैले नै भनेको।
त्यो भने
त्यो मैले जम्मै अवेरनेस क्याम्पेन गर्दाखेरि मैले यो अवेरनेस पाइल्स फिस्टुला फिसरहरूको ग्यास्ट्रिकको बारे अवेरनेस क्याम्पेन चाहिँ लगभग 2070 साल साउनदेखि मैले सुरु गरेको, अहिले 14 वर्ष सुरु भएछ, लाग्न थालेछ होइन। यो बिचमा मैले जहिले पनि 5 मिनट्स रुल नै भन्ने गरेको छु, जोसुकैलाई पनि, जो आउनुभयो बिरामीहरूलाई पनि भन्ने गरेको छु। के हो भने हामी टोयलेटमा जाने भनेको दिशा गर्नको लागि हो, न कि त्यहाँ गएर मोबाइल चलाउने, पत्रिका पढ्ने, त्यसको लागि केही पनि होइन। 5 मिनटभित्रमा हामी गएको टोयलेटमा, टोयलेट गर्न गएको, दिशा गर्न गएको काम हामीले 5 मिनटभित्रमा सिद्ध्याएर आउनु पर्छ।
कता त्यसो भनेको तपाईँले अहिले त टोयलेट जाँदा मोबाइल लिएर जाने, युट्युब खोल्ने होइन?
हजुर।
टोयलेटमा त 1 घन्टा बस्दिने, घरमा एउटा मात्रै चाहिँ रेस्टरुम छ भने त तपाईँ चाहिँ नि अर्को मान्छे छिमेकी कहाँ जानुपर्ने।
एक्ज्याक्टली। धेरै गार्जियनहरूले के भन्नुहुन्छ भने मेरो छोराछोरी भित्र गयो भने हामी बाहिर कुरेर लाइन लाएर मैले के भन्ने गरेको छु भने उनीहरू बाहिर भित्र मोबाइल लिएर गयो भने बाहिरबाट राउटर बन्द गरिदिनुहोस्।
त्यो भन्ने मान्छे म यहीँ छु नि।